अर्कै घर style मान्छे। Hi everyone, सपनाको new भ्लगमा फेरि पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म vlog बनाउन लाग्दैछु कि तपाईहरुको जिज्ञासा म त्यो कुराहरूलाई आज देखाउन लागिरहेको छु। यदि नयाँ हुनुहुन्छ भने please subscribe my channel. मेरो कारमा चाहिँ हैन तेल सकियो कि gas सकियो हैन, अब म चाहिँ gas हाल्न लाग्दैछु। First of all त हैन तपाईहरुले टाइटलमै देख्नु भइसक्यो सपनाले आज के भन्दैछ भनेर। So please don't forget subscribe my channel. स्लिपमा परेको कारणले मैले यो स्लिपमा हाल्दैछु।
खोलेँ है। अमेरिकामा चाहिँ नेपालमा नि यस्तै हुन्छ होइन। कति डलरको पऱ्यो? मैले 85मा किनेँ। यो ब्ल्याकमा हाल्नु होला है। यो चाहिँ डिजलको गाडीहरूको, यो ब्ल्याकमा चाहिँ सानो गाडीहरूको हो। So अनि यहाँ चाहिँ gallon, माथिको चाहिँ पैसा हो, तलको चाहिँ gallon हो है। कति dollar खर्च रहेछ है त। गाडी सफा गर्नुपर्ने छ है। ल हेर्नु है त। आज चाहिँ म तपाईँहरूलाई के बताउन लागिरहेको छु भने होइन, के अरे अमेरिकामा चाहिँ गाउँहरू पनि हुन्छ भनेर भन्नु भइरहेको हुन्छ, मलाई सोधिरहनु भएको हुन्छ। यस्तो अमेरिकामा त धेरै जङ्गल डाँडा पाखाले घेरे होला कि धेरै त धेरै क्षेत्र भूभाग त होइन। So तर पनि त्यो डाँडा पाखाहरूमा पनि कस्तो घरहरू हुन्छ, यहाँको सिस्टमहरू के के हुन्छ, म तपाईँहरूलाई त्यो देखाउँछु।
Gas चाहिँ गइरहेछ त्यहाँ होइन। अब म भिडियो देखाउँदैछु यहाँ तपाईँहरूलाई यहाँको घरहरू डाँडा पाखाको के, विशेष गरी त डाँडा गाउँ। अब नेपालमा चाहिँ के हुन्छ भने अलि यस्तो गाउँघरतिर चाहिँ road राम्रो खिचेको हुँदैन होइन, त्यस्तो बत्तीहरू हुँदैन, अनि घरहरू पनि कस्तो हुन्छ। तर यहाँको घरहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ मेरो हौ है त फुल भयो, 46 डलरमा फुल भयो। मैले shopping बित्तिकै हालेँ है। $46, 12 gallon भयो 46 6मा। अब मलाई receipt लिनु छैन होइन, भइहाल्यो। No गरेँ, thank you भनिसक्यो। मैले यसलाई राम्रोसँग लगाएँ। Okay good. डाँडा पाखाको एरियामा आइपुगेँ कि गाडी चलाउँदै गर्दाखेरि। So होइन तपाईँहरूलाई अनि म यो vlog बनाउन मन लागिहाल्यो होइन, अनि तपाईँहरूको प्रश्न क्वेसनहरू पनि थियो। So हेर्नुहोला, like comment गर्नुहोला है। जिज्ञासाहरू के के छ यसो मलाई बताउनु होला होइन। म चाहिँ यहाँबाट हिँडेँ, गाडी ड्राइभमा राखिसकेपछि चाहिँ आफै कुद्छ है त, आफूले just control मात्र गर्नु पर्यो। अनि चाहिँ अब यहाँबाट हिँड्छु। देख्नुभयो नि यो डाँडा नजिकै छ नि त, डाँडा हो, देख्नु भएको छ नि, त्यहाँ नजिकै छ है डाँडा। यो चाहिँ डाँडा नजिकै छ है त। कति छ छेउमै छ नि डाँडाहरू। अनि उहाँ पनि देख्नु हुँदै हुन्छ नि, कस्तो clear देखिरहेछ, छेउमै छ है त। Walgreens यहाँ एकदम हेर्नु न, सबै कुराहरू छ कि यहाँ, Walgreens, Walmart सबै छ। यहाँ देख्दै हुनुहुन्छ नि तपाईँहरूले। ल यो सबै हेर्नु घरहरू एकै नासको घरहरू देख्नुभयो नि, सब एकै नासको घरहरू यसरी यस्तरी त्यो डाँडाकै छेउमा छ नि, देख्नुहुँदैछ नि, यो डाँडाकै छेउमा घर छ है। तर पनि यस्तो क्या, यस्तो बाटो पनि यस्तो छ ल हेर्नु, बाटो पनि यस्तो छ।
छ भन्ने कुरा अब म बयान गर्न सक्दिनँ, तर family हुनेहरूलाई हेर्नु त, मैले त कति दुःख गरेको छु एक्लै 5 वर्षमा भयो है। ल हेर्नुहोस् त त्यहाँ डाँडा, डाँडाको छेउमा घर। ल हेर्नुहोस् त, यस्तो छ यहाँको अर्थव्यवस्था, अर्थव्यवस्था। ल मेरो प्यारो दर्शक श्रोताहरू, comment गर्नुहोला। तपाईहरुको लागि मैले कतिजनाको लागि यो नयाँ कुरा, नयाँ हेर्नुभएको पनि हुनसक्छ, देख्नुभएको पनि हुनसक्छ। ओ रियालिटीमा चाहिँ यस्तो रहेछ, साँच्चै नै हो रहेछ भन्ने कुराहरूको लागि vlog ल्याएको छु। हेर्नुहोस् त त्यहाँ पाखा त्यहीँ छ सबै Walmart, सबै सेवा सुविधाहरू त्यहीँ छ वरिपरि। लुगाको
उजाड ठाउँ छ हैन,
देखि लिएर खानेकुरादेखि लिएर सबै कुराको मार्केटहरू त्यहीँ छ।
यस्तो छ होइन म बसेको स्टेटमा होइन, यस्तो छ कि देख्न सक्नुहुन्छ, यस्तो छ होइन। अब यहाँ घरहरू हेर्नुहोस् है त, यस्तो मिलाएर राखेको कि यस्तो मिलेर राखेको होइन कि मिलाएर बनाएको। ल ल हेर्नुहोस्, मान्छेको आफ्नो property. यस्तो डाँडामा यस्तो शान्त आएर।
तपाईहरुलाई कस्तो लाग्यो? मलाई त राम्रो लागिरहेछ है त। comment गर्नुहोला। अनि स्पिड लिमिट अनुसार चलाइन्छ। स्कुल एरिया यस्तो त्यो गाउँको होइन, डाँडाको वरिपरि पनि स्कुल अनि यस्तै होटलहरू होइन, सबै कुराहरूको फेसिलिटी हुन्छ, केही कुराको कमी भन्ने छैन ल यहाँ है।
विशेष गरी चाहिँ मैले डाँडामा भएको घरहरूलाई यो भ्लगमा जोडिदिएँ। अनि बाटो चाहिँ यस्तो रहेको छ।
हाइवे फ्रिवेको बाटो चाहिँ जाने एउटा बाटो, आउने एउटा बाटो, अनि अब लाइटको बाटोमा त यताउति जाने भइहाल्छ। अनि यो सबवे भन्नेमा चाहिँ मलाई भोक लाग्यो। अनि म चाहिँ टन्नु हुन्छ कि कति 12 डलरमा। अनि सो म चाहिँ यहाँ खान लाग्दैछु। ओके, नेक्स्ट भ्लग पनि आउँछ, हेर्नु होला, like comment share गर्नुहोला। के के छ कस्तो लाग्छ comment पनि अवश्य गर्नुहोला भन्ने म चाहन्छु।